दर्शकबिन, चलचित्र गौथलीले बक्स अफिसमा सुरुवाती 35 दिन यानि कि 5 हप्तामा विस्फोटक व्यापार गरेर आजबाट छैठौं हप्तामा यानि कि 36औं दिनमा प्रवेश गरेको छ भने फिल्मले आजबाट प्रदर्शनमा आएको चलचित्र गौथलीको तुलनामा लगभग त 40% भन्दा बढी सो होल्ड गरिरहेको छ। हो दर्शक महानुभावहरू, त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ फिल्म गौथलीको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै गौथली र मास्टर्नीको आजको shows count, advance booking, occupancy र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ र डेली सबै नेपाली फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ श्रावणको 1 गतेबाट प्रदर्शनमा आएको चलचित्र गौथलीको। डाक्टर कपिल रिजालको निर्देशनमा डाक्टर भोला रिजालको कथा रहेको सोसल ड्रामा जनरमा आधारित फिल्म हो गौथली, जुन फिल्म देशभरको मल्टिप्लेक्समा 140 भन्दा बढी सोका साथ पहिलो दिन प्रदर्शनमा आएको थियो। रोचक कुरा के छ भने आज 36औं दिनमा पनि फिल्मले देशभरको मल्टिप्लेक्समा 150 भन्दा बढी सो होल्ड गरेको छ। पहिलो दिन सिंगल स्क्रिन पनि जोड्दा फिल्म लगभग त 200 हाराहारी सोका साथ चलेको थियो भने आज पनि फिल्मले 175 हाराहारी सो पाएको छ सिंगल स्क्रिन पनि जोड्दा। हो दर्शक महानुभावहरू, दर्शक र समीक्षकबाट निकै नै गजबको प्रतिक्रिया प्राप्त गरेको फिल्मले बक्स अफिसमा पनि शानदार व्यापार गरेको छ। अरुण छेत्री, सिमरन खड्का, मदन कृष्ण श्रेष्ठ, प्रकाश घिमिरे, लुनिभा तुलाधर, रविन्द्र झा, ईश्वरी बराल, संजोग रसाइली लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले हिजो आफ्नो प्रदर्शनको 35 दिन यानि कि 5 हप्ता पार गरुन्जेलसम्ममा नेपाली बक्स अफिसबाट मात्रै 24 करोड 30 देखि 35 लाख हाराहारीको व्यापार गरिसकेको छ। फिल्मको बक्स अफिसमा आज 36औं दिन हो। आज कुनै पनि डिल डे छैन र कुनै पनि हलिडे छैन। त्यसै कारणले चलचित्रले हिजोको तुलनामा भने अकुपेन्सीमा ड्रप लिएको छ। यद्यपि चलचित्रले बक्स अफिसमा दिउँसोको सोबाट राम्रै पिकअप लिने देखिन्छ र चलचित्रले इभिनिङ र नाइट सोमा अझ बढी अकुपेन्सी होल्ड गर्ने देखिन्छ। चलचित्रको एडभान्स बुकिङ प्राप्त सोलाई हेर्दा फिल्मले आज बक्स अफिसमा नर्मल्ली पनि 7 देखि 10 लाख हाराहारीसम्मको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। 2 करोड 75 लाखको लगानीमा तयार भएको फिल्म हो गौथली, जुन फिल्म बक्स अफिसमा अलरेडी म्यासिभ ब्लकबस्टर साबित भइसकेको छ। अब कुरा गरौँ आजबाट प्रदर्शनमा आएको चलचित्र मास्टर्नीको। शुभेन्दु घोषको निर्देशनमा तयार भएको क्राइम थ्रिलर मर्डर मिस्ट्री जनरमा आधारित फिल्म हो मास्टर्नी, जुन फिल्मको शीर्ष भूमिकामा हामीले प्रियंका कार्की, सिमरन खड्का, आर्यन सिग्देल, अनुप विक्रम शाही, प्रमोद अग्रहरी, सरोज खनाल, गौरी मल्ल, रिचा शर्मा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। फिल्ममा प्रियंका कार्की स्वयंको कथा छ भने फिल्मको पटकथा तथा संवाद प्रियंका कार्की र शान बस्नेतले तयार पारेका हुन्। फिल्मको स्क्रिप्ट पनि शान बस्नेतले नै तयार पारेका हुन्। यो फिल्म प्रदर्शन अगावै राम्रै हाइप थियो, तर हाइप भने नेगेटिभ तरिकाले भएको थियो। फिल्मको एउटा गीत विवादित बनिसके पश्चात चलचित्रको गीत सार्वजनिक भएको दोस्रो दिनै युट्युबबाट डिलिट गर्नु परेको थियो अथवा भनौँ प्राइभेट गर्नु परेको थियो। यद्यपि चलचित्रको स्क्रिप्ट एकतिर थियो र फिल्मको प्रमोसन गीतको लिरिक्स अर्कोतिर थियो। त्यसै कारणले पनि फिल्म विवादित बन्यो र चलचित्रको गीत विवादित बनिसके पश्चात यो चलचित्रको प्रचार सामग्री टिजर तथा ट्रेलर भने राम्रै आएको थियो र दर्शकलाई उत्साहित बनाउने नै आएको थियो। यद्यपि त्यत्तिको भ्युज भने जान सकेन जतिको भ्युज गीतमा गएको थियो। त्यसै कारणले गर्दाखेरि साथै गीत हेरिसकेका दर्शकहरूले फिल्म बहिष्कारको नारा पनि लगाएका छन् र सामाजिक सञ्जालमा र प्रियंका कार्कीको सोसल ह्यान्डलमा कमेन्टमा गएर नेगेटिभ प्रचार गरिरहेका छन्। त्यसै कारणले गर्दाखेरि पनि मास्टर्नीलाई असर परेको हो कि भन्ने देखिन्छ। यद्यपि यो फिल्मले बक्स अफिसमा आज पहिलो दिन नेपालभर 125 हाराहारी सो पाएको छ। त्यो सिङ्गल स्क्रिन मल्टिप्लेक्स दुवै जोडेर हो। यद्यपि फिल्मले मल्टिप्लेक्समा 111 भन्दा बढी सो प्राप्त गरेको छ। यो फिल्मलाई देशकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्स सिनेमाजले 3500 दिँदा देशको दोस्रो ठुलो चेन आइएनआईले 800 दिएको छ। फ्रन्ट सिनेमाजले 600 दिँदा वान सिनेमाजले 700 दिएको छ। बिग मुभिजले 300, किर्तिपुर सिनेप्लेक्सले 300, रञ्जना सिनेप्लेक्सले 300 र फिल्मलाई एफक्युबले पनि 300 उपलब्ध गराएको छ। त्यसै गरी चलचित्रलाई सिनेरोयल, शुभकामना सिनेमाज, इलाइट सिनेमाज, विराट सिनेमाज, त्यसै गरी ओम्याक्स सिनेमाज र सिडिसीले 300 दिएको छ। फिल्मलाई city cinemas, infinity movies, Dmax cinemas, त्यसै गरी central multiplex, Jay Nepal cinemas, CK cinemas, mango Janjyoti cinemas लगायतकाहरूले 200 प्रदान गरेका छन्। फिल्मलाई पाथिभरा सिने प्लाजा, त्यसै गरी Kashi cineplex, Kamal Vinayak cinemas, STS cinemas, GSF cinemas र एसके सिनेमाजले 100 प्रदान गरेका छन् भने फिल्मलाई बामेल सिनेमाजले 200 र मिडटाउन सिनेमाजले 300 दिएको छ। दर्शक महानुभावहरू, यो चलचित्र मास्टर्नीको एडभान्स बुकिङ पनि जति हुनुपर्ने हो त्यतिको भने भएको छैन। फिल्मले सो सुरु हुनभन्दा अगाडि आज बिहानसम्म 2 लाख हाराहारीको बुकिङका साथ मैदानमा उत्रिएको छ। त्यो पनि एउटा क्युएफएक्स लभिङको हल हाउसफुल भएर कमाई यानि कि एडभान्स बुकिङ त्यहीँबाट बढी भएको हो। अन्य हलमा भने फाटाफुट्टा देखिएको छ। हुन त अब नेपाली फिल्मको एडभान्स बुकिङ भन्दा पनि डोर सेल नै बढी हुने गर्दछ। चलचित्रले प्राप्त गरेको सोज एडभान्स बुकिङलाई हेर्दाखेरि फिल्मले बक्स अफिसमा आज पहिलो दिन लगभग त 5 लाख हाराहारीको ओपनिङ गर्न सक्ने प्रक्षेपण गरिएको छ। फिल्मको अझै अकुपेन्सीमा वृद्धि भयो भने 7 लाखसम्म पनि कमाइ पुग्न सक्छ। अब यो फिल्ममा प्रियंका कार्की नै शीर्ष अभिनेत्रीको रूपमा छिन् र अब उनीको निर्माण तथा लगानीमा तयार भएको यो फिल्म भएका कारणले यो फिल्मको बजेट त्यति धेरै हाई नहुन सक्छ। यद्यपि चलचित्रले बक्स अफिसमा हिटको ट्याग प्राप्त गर्नको लागि बजेट कम्तीमा पनि नेपाली फिल्मको बजेट अहिले त 1.5 करोड भन्दा माथि नै हुन्छ। यो फिल्मको बजेट पनि 1.5-2 करोड त अवश्य पनि होला। यो हिसाबले यो फिल्म हिट हुन त 4 करोड हाराहारीको व्यापार त गर्नै पर्यो। हजुरहरूलाई के लाग्छ, चलचित्र मास्टरनी हिट होला कि फ्लप? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। हस्त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।